यहाँ महानन्द जैसी भन्ने व्यक्तिले एउटा सुन्दर जिज्ञासा राख्नुभएको छ। कहिल्यै तर्न नसक्ने पितृ अर्थात् नतरेका पितृहरू कसरी तार्न सकिन्छ, त्यसको उपाय के छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। बडा सुन्दर प्रसङ्ग छ, सबैले जान्नुपर्ने कुरा हो। हार्दिक अभिनन्दन। जय श्री कृष्ण। हाम्रो यहाँ चलन के छ भने पितृ तर्न सकेन भने त्यो पितृ पूजन गरेर राख्ने, कहीँ स्थापन गर्ने, भाग दिने, भोग दिने, देवता स्थापन गरे चाहिँ गर्ने चलन छ। त्यो एकदमै नराम्रो चलन हो। किनभने पुत्र अथवा पौत्रको परम कर्तव्य हो पितृ पालेर राख्ने होइन, पितृलाई तरण तारण गराउने हो। भगीरथले स्वर्गदेखि गङ्गा अवतरण गराएर भए पनि पितृ तराउने प्रक्रियालाई अगाडि बढाउनु हो। त्यो नै सुन्दर पक्ष हो। अब उपाय के छ त? त्यस्ता पितृहरू तर्नै नसक्ने पितृहरूको उपाय के छ भने श्रीमद् भागवतले प्रष्ट बताइदिएको छ। श्रीमद् भागवत सप्ताह गर्नुहोस्, पितृयज्ञ गर्नुहोस् भनेको छ। किनभने गया श्राद्ध सते नापि मुक्तिर्मेन भविष्यति। धुन्धुकारीले आफ्नो दाइ भाइ गोकर्णलाई भनेका छन्, हे भाइ, तिमीले जति पनि श्राद्ध गर्यौ, जति पनि क्रियाकर्म जे पनि गर्यौ, विधि गर्यौ, तर त्यसले म तर्दैन। मैले असाध्यै अशुभ कर्म गरेको छु। यहाँनिर बुझ्नुपर्ने कुरा के पनि छ भने पितृ किन तर्दैन त भने पितृहरूले अशुभ कर्म गरेका छन्, तर्ने खालको कर्म गरेकै छैन, तसर्थ उनीहरू तर्दैनन्। त्यसैले श्राद्ध आदि प्रक्रिया गर्नु, पितृ पालन गरेर पितृको कल्याण हुँदैन। पितृको कल्याण उसको मुक्ति हुनुपर्ने हुन्छ, तरण तारण हुनुपर्ने हुन्छ। त्यसैले सप्ताह नै अन्तिम विकल्प हो भनेको छ। अब यहाँ समस्या के पनि आउन सक्छ भने सप्ताह सबै गर्न नसक्ने पनि स्थिति हुन सक्छ। आजको समयमा सप्ताह विधिले वाचन गर्ने न पण्डित पाउन पनि गाह्रो। यहाँ अब अहिले रङ्गमञ्च बनाइएको छ भागवतलाई, भागवतको व्यासासनलाई रङ्गमञ्च बनाइएको छ। यहाँ रमाइलो आदि गर्नका लागि, आर्थिक सङ्कलन आदि गर्नका लागि मात्रै भागवत गर्न सक्ने त्यस्ता खालका पण्डितहरू छन्। त्यस्तै खालको अवस्था छ। पितृयज्ञ विधिले गरेको मैले अहिलेसम्म देखेको चाहिँ छैन नेपालमा। त्यसो भएको हुनाले अब अर्को त्योभन्दा पनि अर्को एउटा अझ सुन्दर उपाय छ। सप्तम स्कन्ध भागवतमा प्रहलाद चरित्रमा नृसिंह भगवानले प्रहलादलाई के भन्नुभएको छ भने, प्रहलादले हे भगवान, यदि मलाई केही दिने नै चाहनुहुन्छ भने मेरो पिता हिरण्यकश्यपु असाध्यै अधर्म गरे, अधम भए, उनको अधोगति हुन्छ अवश्य पनि हो। त्यसैले कृपया मेरो पितालाई तरण तारण गर्ने उपाय अथवा उनको मुक्ति गरिदिनु पर्यो भनेर भनेपछि म यहाँ भागवतको एउटा श्लोक प्रमाणित सहित भन्छु। भगवान नृसिंहले के भन्नुभएको छ भने, त्रिहि सप्तभिः पिता पुतः पितृभिः सहते नग यत् साधोस्य गृहे जातो भवान्वै कुल पावन। जुन कुलमा तिमी जस्तो भक्त हैन जन्मिन्छन् त्यसको त स्वयं यहाँ 21 पिँढीका पितर तरिहाल्छन् भन्नुभएको छ। अनि तिमी जस्तो चाहिँ भक्त हुनु पर्यो। भनाइको तात्पर्य के हो भने भगवत भक्त अर्थात् श्री कृष्ण भक्ति जसले अनन्य भक्त गर्छ। यहाँ प्रथम स्कन्धमा अर्को प्रमाण पनि छ, अकामः सर्वकामो वा मोक्षकाम उदारदि तीव्रेण भक्तियोगेन यजतः पुरुषं परम परम पुरुष परमात्मा श्री कृष्णको तीव्र भक्तिले समदर्शी भएर, यहाँ समदर्शीको कुरा आउँछ। समदर्शी भनेको सम्पूर्ण कर्म भगवानमा समर्पित गर्ने, यहाँ तक कि कुकुर बिरालोमा समेत भगवानको दर्शन गर्न सक्ने त्यस्तो समदर्शी भक्त हुनुपर्ने हुन्छ। अनि उसको कुलै पावन हुन्छ। 21 कुल अगाडि र त्योभन्दा अगाडि भविष्यमा हुने पनि कोही अधम भयो भने तिमी जस्तो भक्तको कुलमा सकभर अधम त जन्मिँदै जन्मिँदैन, यदि भयो भने पनि त्यो तरिहाल्छ। अब यो भागवतको वचन हो है, यहाँ धेरैले धेरै कुरा गर्लान्। अर्को श्लोक यो हो सप्तम स्कन्ध दशम अध्यायको 18वां श्लोक मैले भने, अब 19वां श्लोक यहाँलाई प्रमाणको रूपमा राखिदिन्छु। यत्र यत्र च मद्भक्ताः प्रशान्ताः समदर्शिनः। मैले भनेको थिएँ नि, समदर्शी भक्त हुनुपर्छ। साधव समुदाचारास्ते पुयन्तेपि कीकटाहा भन्नुभयो। भनाइको मतलब मेरो शान्त समदर्शी र सुखले सदाचार जो छ पालन गर्ने नियममा रहनेवाला प्रेमी भक्तजन जहाँ जहाँ निवास गर्छन् त्यो नरकै जस्तो ठाउँ भए पनि त्यो पवित्र भइहाल्छ। त्यसैले यही अन्तिम उपाय हो श्री कृष्णको अनन्य समदर्शी भक्ति, अहैतुकी भक्ति, अनन्य भक्ति, प्रेम, पराप्रेम लक्षणा भक्ति नै सबै चिजको समाधान हो। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।